यो मेरो चिट्ठामा परेको। ला हेर, म चाहिँ बिहान बिहानै कहाँ जाँदैछु त्यो पनि टेम्पूमा भनेपछि म झापा बिर्तामोड आएको थिएँ। त्यो चाहिँ सानो क्लासले गर्दाखेरि आएको थिएँ, तर उतानिर के भयो भने चाहिँ रिस उठेर भोक लागेर मर्न आँटिसक्यो।
दाइ त मातेर सुतिरहेछ नि।
लाज सरम पचेको लाज पनि लाग्दैन, एउटा नानीको बाउ भइसक्यो, लात्तीले दिन्छु अहिले। ओइ साँच्ची लोकल रक्सी पो छ त।
त्यो भिडियो नगर्ने कि कसलाई देखाएको तैँले चाहिँ?
चाहिँ अनि चौकीबाट कल आएको भएर चाहिँ म चाहिँ जान लागेको छु र विपक्षी मान्छेहरूसँग अस्तिको दिन पनि कुरा भएको थियो। हेलो साथीहरू, नमस्ते, सेवा रो सेवा, welcome welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ बिहान बिहानै कहाँ जाँदैछु त्यो पनि टेम्पूमा भनेपछि म झापा बिर्तामोड आएको थिएँ। अनि त्यहाँ दिदीहरूसँग थोरै काम थियो, अनि हिजो बेलुकी आएको, तर बिहानै म किन जानु पऱ्यो, किन ए 8:30, 8:35को फ्लाइट छ। अनि मेरो चाहिँ उता किनभने यता मेरो चाहिँ सानो क्लासले गर्दाखेरि आएको थिएँ, तर उतानिर के भयो भने चाहिँ उतानिर चाहिँ विपक्षी मान्छेहरूले चाहिँ आज मिटिङ गर्ने भनेर कुरा भएको थियो। त्यही भएर मलाई चाहिँ अनि चौकीबाट कल आएको भएर चाहिँ म चाहिँ जान लागेको छु र विपक्षी मान्छेहरूसँग अस्तिको दिन पनि कुरा भएको थियो र म हिजो बेलुकी आएको थिएँ, तर आज पनि फाइनली कुरा हुँदैछ। त्यही भएको कारणले गाह्रो छ हौ मलाई, यताउति गर्नै पऱ्यो, हिँड्नै पऱ्यो होइन। अनि सो झोलामा दुई चारवटा लुगा छ, हल्का छ, अनि त्यसपछि यहाँनिर चाहिँ एउटा जग छ। कस्तो म त सोचेको जस्तो कहिल्यै हुँदैन क्या, हिँड्दाखेरि पनि जे गर्दाखेरि पनि जतिखेर पनि। अनि त्यही भएर मेरो फ्लाइट छ। अनि यहाँ टेम्पू दाइलाई पुर्याइदिनु भनेको। अनि यहाँनिर चाहिँ अब के भन्छ अरे, पेट्रोल लाउँदै हुनुहुन्छ। अनि अब म जान्छु, म तपाईँहरूलाई एयरपोर्ट पुगेर तपाईँहरूसँग म जोडिन्छु। सो अहिलेको अहिले तत्कालै हिँड्नु पऱ्यो। म झापा आएर पनि काठमाडौँ नै फर्किनु पर्ने अवस्था आयो। त्यही भएको कारणले चाहिँ मलाई गाह्रो छ यो विषयमा यताउति चलमल। अब यो केसलाई चाहिँ नसल्टिकन चाहिँ यताउति हिँड्नै नपाउने भयो क्या। अब यता पनि बोलाउँछन्, उता पनि बोलाउँछन्। विपक्षी मान्छेले अब कुरा गरौँ भनेको थियो, अनि त्यही भएको कारणले चाहिँ उनीहरूको अब ठुल्ठुलो मान्छेहरू आएर कुरा गर्ने भएको थियो र अस्ति हाम्रो दाईहरू पनि गएर कुरा गर्नु न भनेको थियो, तर मेरै प्रतीक्षामा बस्नु भएको छ सबैजना। त्यही भएको कारणले चाहिँ यो तौली चाहिँ किन गुराँसले छोड्दैन भन्नुहुन्छ होला। यो छ नि, यो चाहिँ मेरो एकदम बेस्ट हो। यो एउटा मात्रै छ गलबन्दीको नाममा, अस्ति किनेको। त्यही भएको कारणले चाहिँ यो सधैँ जाँदा कानहरूमा चिसो लाग्छ नि त, अनि छोप्नु पऱ्यो, त्यही भएर। ल गाइस, अब चाहिँ म एयरपोर्ट पुगेरै देखाउँछु तपाईँहरूलाई, सो हेर्दै गर्नुहोला। म चाहिँ एयरपोर्ट आइसकेँ। अब चाहिँ यहाँदेखि म भित्र जान्छु, टिकटहरू लिन्छु। हिजो बेलुकी नै काटेको थिएँ, त्यहाँदेखि म जान्छु, हेर्दै गर्नुहोला। टिकट लिइसकेँ। मान्छे त म चाहिँ एयरपोर्टमै छु। अनि आज चाहिँ अलिक ढिलै रहेछ क्या काठमाडौँ जाने। अनि के भन्छ अरे, तपाईँहरू पनि यदि बिर्तामोडमा कोही हुनुहुन्छ, बिर्तामोड झापामा कोही हुनुहुन्छ भने अब यो आउने कहिले मङ्गलबार कि बुधबार कि आइतबार कहिले हो, अनि त्यहाँ म्यामहरूले चाहिँ स्किन टेस्टको बारेमा चाहिँ स्किन टेस्ट गर्नलाई चाहिँ फ्री राख्नु भएको रहेछ। सबैजना गएर भिजिट गर्नु होला, को को हुनुहुन्छ। एकदम फ्री, पैसा एकै रुपियाँ पनि लाग्दैन। तपाईँको स्किन चाहिँ ओइली हो कि ड्राई हो कि, अनि के कति छ कस्तो छ आफ्नो स्किनमा भन्ने कुरा चाहिँ त्यहीँबाट थाहा पाउनुहुन्छ। अनि सो त्यही भएर म चाहिँ आजै हिँड्नुपर्ने भयो, त्यही भएर गाह्रो छ हौ, गएर मिटिङ बस्नुपर्ने छ, अनि मिटिङमा जानुपर्ने छ। त्यही भएको कारणले आज पनि लेट नै हुने भयो। मुखमा पानी धरी नलगाई हिँडेको, झन् यहाँ आएपछि त ढिलो पो अरे। 8:35को त लगभग 9-10 बजी मात्रै उडाउने भनिरहेको छ। कस्तो रिस उठ्ने हो। अहिलेसम्म वेटिङमा 4 घन्टा भयो। 8:35को टिकट काटेको, 9, 10, 11। रिस उठेर भोक लागेर मर्न आँटिसकेँ। अहिलेसम्म वेटिङमै राखेको छ। कहिले भर हुँदैन कि नेपालको एयरलाइन्सहरूको, रिस पो उठ्छ मान्छेको टाउको दुखेर। अनि त्यस्तो रहेछ, मान्छेहरू सब वेटिङमा हुनुहुन्छ। कतिखेर आउँछ र अब चढ्नुपर्ने अझ भित्र वेटिङमा छ। कस्तो रिस उठ्छ। बल्ल बल्ल आयो हौ बुद्ध एयर पनि, रिस पो उठ्छ। 3-4 घन्टा पछाडि आयो। आफूलाई कति धेरै इमर्जेन्सी परिरहेको थियो। त्यही माथि रुममा खै दाइ कहिले नखाने मान्छे खायो अरे मात्यो अरे भन्छ। अनि मेरो साथी पनि आइसकेको रहेछ कि, त्यहाँनिर आलु उसकोमा चाहिँ 2-3 केजी फलेको थियो अरे, अनि आलु ल्याइदिएर आएको अरे।
अनि अब आलु ल्याएर आउने मान्छेले पनि फोन गरेर तिम्रो दाइ त मातिरहेछ अरे, त्यो गएर त्यसको बाउको बिहे देखाइदिन्छु साले। रिस उठिरहेछ मलाई आज। यहाँ चाहिँ आइसकेको छ। ल ल साथीहरू, अब म चढ्छु, चढेर एकैचोटि देखाउँछु है। चढिसक्यौँ, अब चाहिँ जान लाग्यो। यहाँबाट उडाउन बाँकी छ। साथीहरू, म चाहिँ एयरपोर्ट झरिसकेँ, अब चाहिँ रुम जान्छु, किनभने रुममा मेरो पाहुना पनि आइसकेको छ अरे। म चाहिँ एक्लै यहाँनिर एकदम ढिलो भयो क्या आज। जाउँ, कस्तो धेरै भोक लागिरहेछ। म चाहिँ ठ्याक्कै एयरपोर्ट झरेर पनि पठाउ बुक गरेर पनि गइसकेँ। अब चाहिँ रुममा पुगेपछि हेर्दै गर्नु होला दाइको हालत के छ कसो छ, तपाईँहरूलाई म देखाउँछु नै। गाइज, रुम आइपुगेँ म चाहिँ। मेरो दाजु के गर्दैछ? आमा, आज त घाम त पो भइरहेको रहेछ त।
हेलो,
हेलो, के छ माया, कतिखेर आएको?
अहिले आएको के आएको नि?
खोइ हाम्रो दाइ?
दाइ, दाइ त मातेर सुतिरहेछ नि। हो के साँच्ची भने?
नाटक।
भात त खानु पाएको छैन, दिदी बहिनी आएर
मातेर सुतिरहेछ क्या साँच्ची भने?
ओइ नाटक गर्छेस्?
खाँदै सुतेछ हौ।
कोठै गनाउने गरी के गर्दै बस्यो यो? स्वागत छ तिमीलाई मेरो च्यानलमा।
Thank you.
के छ सन्चै?
एकदम। आमामा, म त कति
ढोका थुनु न। यो लाज लाग्दैन तँलाई? ओइ हेर्नु न साथीहरू, यो के भएको? ओइ यहाँ भिडियो बनाउँदै आउँदै थिएँ हौ म।
म आउँदाखेरि यसरी नै ढल्किरहेको थिएँ झन्, यहाँ त फोहोरै फोहोर पो थियो त कति धेरै हौ।
छ्या, लाज पनि लाग्दैन हौ यसलाई, भोक लागेर फेरि होइन। ओइ उठ, भात दे मलाई। रुमको हालत त्यस्तै हो, जस्तो छोडेर गयो त्यस्तै। उयो कहिलेदेखि यस्तो भएको यो? लाज सरम पचेको लाज पनि लाग्दैन, एउटा नानीको बाउ भइसक्यो, लात्तीले दिन्छु अहिले।
भिडियो चाहिँ नगर्न हुन्छ नि,
यहाँ उठ, कस्तो जाँड जाँड साँच्ची जाँड जाँड गरेर हाँसेस् कि तैँले ढाड झुट बोलेको?
भिडियो चाहिँ नगर्न। यहाँ छ रक्सी खाँदैछु त्यो
ओइ साँच्ची लोकल रक्सी पो छ त
भिडियो नगर्ने कि कसलाई देखाएको तैँले चाहिँ?
मेरो युट्युब फ्यामिलीलाई।
देखाइस् मान्छेको लाजे म त।
खै हा गर, हा गर, हा गर साले, कहिलेदेखि तँलाई बाउलाई भनिदिउँ?
नबतिर भाउतिर बाबु भनिसक्छ अनि मलाई।
यो उठ, भोक लागिसक्यो मलाई। होइन यो के भएको?
उहाँ त खान त नि मलाई
एकछिन है साथीहरू। साथीहरू किन
म आफै भन्छु नि,
के भन्छस् तँ चाहिँ मेरो भिडियोमा? भात खाँदैछु म चाहिँ,
मेरो भिडियोमा यता लिएर म भन्छु क्या, मेरो भिडियो गर्नु पऱ्यो।
कस्तो धेरै भोक लागिरहेको थियो साथीहरू। यसले बनाएर राखेको भात खा, थोरै आऊ न।
ल के
म खाना खाइ हिँडेको
लो साथी हो, भिडियो बनाउने भनेर बसेको मान्छे त निदाएपछि त कहाँबाट भिडियो
भएन चढेको।
दर कुटै मात्र खाइयो। हेत तेरिका
हामी प्र्याङ्क
प्र्याङ्क गरे हो
भिडियो गर्नु परेको त सुति गएछु म त।
साले कुकुर, तेरो बाउको प्र्याङ्क गरिस्, फोन त त्यही थियो त हातमै।
ए उहाँबाट राखेको थिएँ नि,
र
छ्या देखिनँ है मैले त।
त्यही त त्यहाँ नदेख्ने उयो पर्दाले छोपेर राखेको थिएँ।
म मान्छे गोठाला बसेको के गोठा
दिदीलाई दिदी हेर्नु है मान्छे आउँछ होला भनेर
आयो आएपछि देखेको।
म त सुति गएँ नि। हेत तेरिका हो,
म त यहाँ आएपछि देखेको के ट्याक्कै उ गर्दाखेरि।
बर्बादै भयो नि, आँखा मात्रै भयो।
रक्सी चाहिँ कहाँबाट ल्याएको?
ल साथी हो, यस्तै भयो भिडियो पनि, के गर्नु, घाङडाङ गुङडुङ लोकल मात्रै खेर गयो, यो पनि फाल्नु पर्यो
कहाँबाट ल्याएको त्यो रक्सी चाहिँ?
होटलदेखि। ल ल यसो भन्दै अब म पनि बिदा हुन चाहन्छु। अब कोटै चाहिँ दर खायो, उसकोमा अलिकति क्लिप छ होला, त्यही हेर्नुहोस्। मेरो त भिडियो त भएन रहेछ, म त सुतेछु साँच्चै खाएरै सुतेछु जस्तो भयो क्या। ल म पनि भात खानु पऱ्यो है।
ए अन्त त्यहाँ प्र्याङ्क गरेको?
प्र्याङ्क भिडियो बनाएको नि झन् दिदी यहाँ दिदी आउनु भएन, नभए त्यहाँ सामानहरू सब ध्वंसै लडाएको थिएँ। अन्त दिदी आउनु भएर अनि त्यहाँ के भन्छ सरसफाइ अब नगरी त हुँदैन। अनि अब दिदी आउनुभयो, अनि भर्खर भर्खर सरसफाइ गरेको। साह्रै ढिलो आइस त, अन्त त अघि नै आउँछु भनेको त।
अनि 8 बजीको फ्लाइट 12 बजी ल्याउँछ त के गर्नु?
लु साथी, यसो भन्दा म पनि बिदा हुन जान्छु। अब के गर्नु, सुती भएछु हौ म त, रक्सी खाएर सुते जस्तै पो भएछु। यहीँ यसो दलेर हल्का सुतेको थिएँ, गन्ध कि सुन्छ कि भनेर।
यता देखाउनु साथीहरू, म झापामा हुँदैदेखि यसले म त रक्सी खाएर माते भन्यो। अनि म त साँच्ची त्यो प्राङ्क त भनेर सोचिनँ कि यसको युट्युब च्यानल छ भनेर सोचिनँ। अनि रिस पनि उठिरहेको थियो नि दाइले त रक्सी खाएर यसलाई पखोस् न त। म
दिदीलाई पनि त मैले भन्नु लाएको थिइनँ यो फोनमा, अनि चाहिँ पट्यायो होला।
फोन गरेर भन्छ खुबै ऊ पनि रिस उठ्ने गरी
अनि भन्नु है भने भनेको नि।
ला हो र भने।
कस्तो राम्रो कुरै सुरै खाइएको थियो यार, भिडियो भएन छ्या भयो। अब अर्कोचोटि बनाइयो भने फेरि बनाउला, राम्रो बनाउला अब चाहिँ। यति भन्दै म पनि बिदा हुन चाहन्छु। Thank you for watching, bye.
साथीहरू म चाहिँ आइसकेँ अनि दुई थाल भात खाएँ। मलाई लास्टै भोक लागेको थियो। बिहान मुखमा पानी धरी नलाई आएको। अनि त्यसपछि के भन्छ अरे औषधि पनि खाएको छैन, अब औषधि खान्छु। म कस्तो गाह्रो। अनि आउँदा चाहिँ दाइले मलाई प्र्याङ्क गरेको अरे। अनि फुल भिडियो बनाएको छ होला नि त होइन, त्यो भिडियो चाहिँ नुफु लिम्बूमा हेर्नु बनाएको छ नि छैनस्?
अरू सुरु सुरुमा त सुती गएछ नि त,
हाँ
पुरानो पुरानो छ अगाडिकोहरू त आएर अनि हल्ला गरेको त भिडियो भएन रहेछ क्या, सुती गएमा।
अँ
अनि
सुती पो गइस्।
म गोठालो बसेँ, मान्छे हेर्नु बसेको के त।
अनि ऊ आएको छ आज चाहिँ मेरो रुममा। अनि त्यसपछि मैले त केही लिएर आइनँ, मैले एउटा मेरो यो चिट्ठामा परेको बोकेर लिएर आएको छु क्या। हेर त नुफे, यो त मेरो स्किन केयर प्रोडक्टहरू, यो औषधि हो। औषधिले बाँचेको छु नि हौ म पनि। साथीहरू यो मेरो चिट्ठामा परेको, ला हेर त,
के हो पानी तताउने?
खोलेर हेर्न।
के को छिटाउनु पऱ्यो मैले नि? त्यो तिरहरू हानेर आएको क्या हो,
तिरहरू नयाँ लिएन यता खोलेर, यो प्लास्टिक पनि खोल।
निकाल्ने नै हो।
यो चाहिँ मेरो चिट्ठामा परेको भन्दा नि म हिजो अस्तिको दिन यहाँदेखि गएको बेलुकी बिरामी भएर पानी तताएर किनेको नि क्या चिट्ठामा पर्ने। माया आलु ल्याइदिएको भनेको होइन, दुध देखाउ यहाँ।
मलाई नदेखाउ न, मलाई नदेखाउ है।
ल
यही छ।
यो एक नै हो आलु।
मलाई चाहिँ नदेखाउ है।
आमामामा यत्रो ल्याइदिएको, अनि यत्रो गरौँ चाहिँ केमा बोकी ल्यायो पछाडि?
अनि पठाउमा आएको नि।
जराहरूमा
त्यसमा 4 के 5 केजी ऊ के पो सुकुटीको अचार पनि पुऱ्याउँदै आएको नि मैले त्यहाँ।
आमामामामा कत्रो आलु त अनि। ला त नुफाङ खना त, म यहाँ भिडियो बनाउँदैछु, यहाँ खना न एकचोटि,
हौ
खना यहाँ हाल त।
होइन, उयो बोरा छैन,
बोरा ऊ यहाँ साइडमा छ कि हेर त, यहाँ पर पर। मेरो साथीले मलाई आलु ल्याइदिएको अरे, कति धेरै कत्रो फलाएको हो अनि आलु पनि। हाँसिर्जना
अलिअलि फलाएको, त्यस्तो धेरै पनि होइन। मलाई एकजनाले त कति आउन उतातिर दुईजना आउनु दाइसँग भाइसँग ल।
कुन ठाउँमा फलेको हो यो आलु?
त्यो भैरव मन्दिर पछाडि त हो नि, दुईजना ल्यायो भने आउन भोलि पर्सितिर खाना खाँदै आउँछु ल।
कहिले हो त्यसमा थाहा। अब खै मान्छे यहाँ कति धेरै काम छ है। यहाँ खै लु आलु सार त, मेरो साथीले आलु ल्याइदिएको अरे मलाई। कहिले खाइसक्नु यो आलु? आमामामा
ठुल्ठुलो फलाउनु भएको
ओए यत्रो आलु त बेच्दाखेरि त कति धेरै पैसा आउँथ्यो होला। आमामामा कत्रो आलु बोकेर आएको माया।
कता जानु कता जानु बेच्नु कहाँ लानु, मलाई त उनी लाग्दैन।
आमामामामा आलु त नि
ठुल्ठुलो खालको रहेछ।
म त त्यति धेरै आलुको तरकारी खाँदिनँ कि, अचारहरू मात्रै बनाएर खान्छु, अरू खान्छु नि।
मैला दिन्छु है।
कता यसले भिडियो बनाएको अरे मलाई प्र्याङ्क। रुमको हालत हेर न यस्तो छ क्या, कति फोहोरी भएर बसेको हाम्रो नुफे त।
यहाँ सबै मैले रक्सीहरू छर्केको थिएँ, अब चाहिँ गाडी खानु पऱ्यो भनेर। के
कस्तो गनाइरहेछ रुम पनि छ्या। ऊ त्यो ढोकाहरू खोल्नु। ओइ कत्रो कत्रो आलु फलाएको रहेछ माया तिमीले त, कति धेरै यो आलु।
चाहिने हो।
आमामामा आलु है, धेरै धेरै धन्यवाद। अब धन्यवाद भाइ, के दिन सक्छु र।
छ्या त्यसो नभन नि।
यहाँ अझै आलु अब आउँदा भोलि ल्याएर आएको थियो, जाँदा रित्तै जब अब। सो गाइस, म अब पुगिसकेँ, औषधिहरू खानु पनि, पानी सानी तताउँछु म, अनि साथीलाई खाजा बनाएर दिन्छु।
पर्दैन, अब म त जान्छु घर।
भन्दै कहाँ बस न एकछिन भन्दै तपाईँहरूसँग बिदा माग्न पनि चाहन्छौँ। बाई साथीहरू।